उद्योग वाणिज्य सङ्घ चितवनले आयोजना गरेको चितवन महोत्सवमा यसपालि साँच्चै वर्ग विभेद अन्त्य भएको आम सर्वसाधारणले महसुस गरेका छन्। विगतका महोत्सवमा आयोजकले पास छापेर आफ्ना शाखा सन्तानलाई वितरण गरी आफूलाई मालिक र दर्शकलाई दासीको जस्तै व्यवहार प्रस्तुत गरेको देखिन्थ्यो। फ्रीमा पास पाएकाहरू दोस्रो गेटबाट निकै शानका साथ प्रवेश गर्ने र गाउँ गाउँबाट साइकल पेलेर मेला अवलोकन गर्न आउने दर्शक टिकट काट्दा पनि लाइन लगाउनु पर्ने, प्रवेश गर्दा पनि लाइनमा बस्नुपर्ने अवस्था सिर्जना हुँदै आएको थियो। तर यसपालि दर्शक र आयोजक बीचको विभेद पूर्ण रूपमा अन्त्य भएको देखिएको छ। उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतमको टिमले यसपालि पासको पूर्ण रूपमा अन्त्य गरेपछि आयोजक, उनका आफन्त र दर्शक बीचको विभेद हटेको हो। उद्योग वाणिज्य सङ्घ चितवनको निर्वाचन ताका उद्योग वाणिज्य सङ्घ भित्रको बेथिति अन्त्य गर्ने, मेला र महोत्सवलाई पारदर्शी बनाउने र वर्ग विभेद अन्त्य गर्ने लगायतका नारा उठाउँदै अध्यक्ष निर्वाचित हुनुभएको गौतमले बोलेका कुरा व्यवहारमा लागू गर्नुभएको हो। मेलामा पासको व्यवस्था हटाएपछि गौतम आफै हरेक दिन टिकट काटेर मेला प्रवेश गर्नुभएको छ। आफूले टिकट काउन्टरमै पुगेर पैसा तिरेर टिकट काटी दर्शक प्रवेश गर्ने गेटबाट लाइनमै बसेर मेला प्रवेश गर्ने गरेको र आफ्ना आफन्तहरूलाई पनि टिकट कटाएरै मेला प्रवेश गराएको उहाँ बताउनुहुन्छ। हामी मेला परिसरको मूल गेट अगाडिको टिकट काउन्टरमा पुग्दा गौतमले 1000 रुपैयाँको टिकट लिँदै हुनुहुन्थ्यो।
र सर्वप्रथम त म आफूले प्रवेश गरेको टिकटै यहाँलाई देखाउँछु। यो मैले आफैले काटेर प्रवेश गरेका टिकटहरू हुन् र अहिले भर्खरै पनि देख्नुभयो, हामीले भाइ साथी कसैलाई पनि कुनै पदाधिकारीले पनि त्यो पास नभइकन टिकटै खरिद गरेर हामीले आफ्नो आफन्ती र आफन्तजनहरूलाई प्रवेश पनि हामीले टिकटबाट नै गराएका छौँ। र पास पूर्ण रूपले बन्दे जुन गऱ्यौँ त्यसले एउटा दर्शकमा जुन एउटा उत्साह, जुन हिजोको दिनमा मैले भनेको थिएँ वर्ग विभेदको स्थिति, त्यो सम्पूर्ण रूपले अन्त भएको र टिकट काट्नको लागि कोही दर्शक, कोही पदाधिकारी, कोही कार्य समितिको साथी होस् वा कोही पनि व्यवसायी होस्, कसैले पनि कुनै किसिमको आनाकानी गरेको अवस्था पनि छैन। उहाँहरू अत्यन्त खुसीका साथ र यो सकारात्मक परिवर्तनलाई उहाँहरूले र आज हामी आठौँ दिनको दिन आइपुग्दा पनि यो जुन भव्यताका साथको उपस्थिति छ, यो उपस्थितिले पनि यहाँ जुन टिकट काटेर छिर्ने दर्शकको सङ्ख्या छ, यसले अत्यन्त उत्साहप्रद उपस्थितिको जनाइरहेको अवस्था छ। त्यस कारणले मैले आफैले स्वयं पनि अहिले भर्खरै पनि टिकट काटेर यहाँ म प्रवेशका लागि लिएको छु र यी टिकटहरूले गर्दाखेरि हामी सम्पूर्ण रूपमा यो अभियान जुन हामीले थालनी गरेका थियौँ र यो पासको जुन पटकै पासको निषेधको कार्यक्रम, यो पूर्ण रूपले र सम्पूर्ण श्रोता दर्शकहरू जो अहिले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले पनि यो आभास पाउनु भएको छ कि यो परिवर्तन सकारात्मक थियो र यो अझ केही पहिल्यै गर्नु पर्थ्यो, तर हालाकि यसपालि हामी सम्भव भएका छौँ र आगामी दिनमा पनि यो कुराले निरन्तरता पाउने कुरामा म विश्वास।
गौतमले चितवन महोत्सवलाई साँच्चै दर्शक मैत्री बनाउन र व्यवसायीलाई करको दायरामा ल्याउन पान नम्बर लिएका व्यवसायीले मात्र स्टल राख्न पाउनुपर्ने व्यवस्था गर्नुभएको थियो भने हरेक टिकटमा भ्याटको व्यवस्था मिलाउनु भएको थियो। चितवन महोत्सव साँच्चै नमुना र हेर्न लायक र करको पूर्ण दायरामा रहेर सञ्चालन भएको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। यसपटकको चितवन महोत्सव देशकै नमुनाको रूपमा अगाडि बढेको बताइएको छ। चितवन महोत्सव निकै राम्रो र एकपटक हेर्नै पर्ने खालको रहेको सुर्खेतबाट मेला हेर्न चितवन आउनुभएका अमृत साईले बताउनुभयो। उहाँका अनुसार चितवन महोत्सव साँच्चै चितवनवासीले गौरव गर्न लायक छ। महोत्सव अवलोकनका लागि पूर्वदेखि पश्चिम नेपालका व्यवसायी तथा दर्शकहरू चितवन आएका छन्। बाल उद्यान हटाएपछि महोत्सव चल्दैन भन्नेहरूको नकारात्मक सोचलाई चिर्दै महोत्सव दिन प्रतिदिन भव्य र शानदार बन्दै गएको उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठले बताउनुभयो। महोत्सवमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म नै अवलोकनका लागि प्रवेश गर्ने दर्शकको भिड देख्न सकिन्छ भने सांस्कृतिक कार्यक्रममा झुम्ने दर्शकहरूको सङ्ख्या पनि अधिक हुने गरेको छ। महोत्सव 5 गतेसम्म चल्नेछ।